हाम्रो यात्रा सुरु हुन लागेको छ आजको पिकनिक। ढोल बजाउनु हुँदैछ अङ्कलले।
बजाउँदैछु, झ्याम्टा बजाउन तिमी।
यता ऐना हेर्ने कार्यक्रम हुँदैछ।
त्यो झ्याम्टा कसले च्याङ च्याङ।
यात्रा हात्तीवनमा हुँदैछ। हाम्रो नाना बसिराख्नुहुन्छ, बिरामी भए पनि पिकनिक खानलाई दाजुभाइहरूसँग,
काका बाउहरूसँग।
काका बाउहरूसँग जाँदैछौँ हामी। अहिले हामी हात्तीवनमा पुग्यौँ। हाम्रो चाहिँ के कोट रे? के कोट?
कोटडाँडा।
ए, कोटडाँडासम्मको यात्रा हो। यहाँ चाहिँ मान्छे नअटेर हामी चाहिँ उभि पनि राख्नु भएको छ, अङ्कलहरू, भाइहरू। अनि हामी चाहिँ यता पछाडि, म चाहिँ मेरो काम चाहिँ झ्याम्टा बोक्ने बजाउने छ। अल्छी लाग्दो बोल्दो रे, कस्तो जागर चलिरहेको छ।
नानाले कुदाएर होइन?
नानाले 6 बजी नै कुदाउनु भयो, मलाई सुत्नु पनि दिनु भएन, 4 बजी नै उठाउनु भयो। भरे लास्टमा चाहिँ यहाँ 8 बजे गाडी चढिरहेछ। अब कहिले पुग्ने हो थाहा छैन। बाटोको हालत यस्तो छ, बाटो अवस्थाहरू, बाटो यस्तो हालत छ कि हालत।
यो त त्यति बज्दैन।
हाम्रो फुपूसँग भेट भएको छ कति वर्ष पछाडि?
कति वर्ष भयो?
मैले 5-6 वर्ष पछाडि भेट भएको छ।
5-6 वर्ष। मसँग चाहिँ कति महिना पछाडि?
तपाईँसँग 2-3 महिना भयो होला।
2-3 महिना कि 2-3 एक हप्ता।
एक दुई हप्ता। कस्तो राम्रो ठाउँ रहेछ कोटडाँडा। गाडीबाट निस्केर हिँडाइ तपाईँको चिसोहरू सबै हट्छ, चिन्ता नगर्नु। अब गाडीबाट झरेर हामी हिँड्ने हो।
ल्याऊ है सामानहरू, ल्याऊ है भाइ।
कस्तो हुँदैछ त यात्रा? मजा भयो? ए, ल जाऊँ। सबै जेन्जीहरू। झन्डा। यहाँ त हाम्रो वनभोज कार्यक्रम कोटडाँडामा आइपुगेको छौँ। त्यस्तो छ, बुवाहरू हुनुहुन्छ। हो, खासै चिन्दिनँ म चाहिँ।
रानाहोंछा सम्पूर्ण परिवारलाई मेरो ध्यान आकर्षण, यहाँ खाजा रेडी भइसकेको छ, प्लिज आइदिनु होला। हजुरहरूले कुपन पनि लिएर अब यो खाजाको लाइनमा बसिदिनु होला, हार्दिक अनुरोध छ।
खानुहोस्।
को मान्छे हो? हेलो।
तातो छ, बिस्तारै खानुहोस् हस्।
तुप्पा।
मिठो भयो? नाना पो त।
खाजा खाने बेला भएको छ। यहाँनिर कुपन लिने, कुपन लिएर यहाँ लाइन बस्ने अनि यसरी खाने रहेछ।
चाउरी परेको बाबा कुरुमा जस्तो अनुहार चाहिँ ननिकाल न।
अनि जस्तो छ त्यस्तै आउँछ नि, के चाहिँ हुन्छ र, हामी पनि त्यस्तै हो। हाम्रो चाहिँ यो चिया पानी।
यहाँ
कुपन लिने अनि यसरी लाइन बस्ने अनि त्यहाँ पर लाइन बसेर खाने।
हाम्रो खाजावाली
कता बसेको
बस्ने ठाउँ नै छैन। खाजा खाने बेला भएको छ। हाम्रो खाजा चाहिँ यो हो, टाउको छ यहाँ।
खै टाउको चाहिँ खै हाम्रो चाहिँ
अनि यहाँ परतिर चाहिँ यस्तो गाउँ हेर्दै हेर्दै खानुपर्ने रहेछ। उता हिमाल पनि देखिरहेको छ होइन।
हजुर खै जाने।
कोट डाँडाबाट देखिने यो पर लाकुरी भन्ज्याङ रे, यो तलतिर लुभु, अरू चाहिँ थाहा भएन। यो चाहिँ कोट डाँडा ललितपुरबाट देखिने काठमाडौँ भ्याली। कार्यक्रम सुरु हुन लागेको छ। हाम्रो दाइले उद्घोषण गर्दै हुनुहुन्छ।
हाम्रो नाना र छोरीलाई पनि उता सार्नु पर्ने, माफ गर्नु।
अब यता हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ हाम्रो रेणुका नाना पनि, अनि उहाँ आन्टी भाइहरू, हाम्रो भाइ हो
हाम्रो भाइ यता समीर राजा, यता सुवर्ण, यता हेर न
सुवर्ण राई हो।
होवा सेवा नमस्कार, गुड मर्निङ।
सुवर्ण राणा छ।
गुड मर्निङ, नमस्कार।
गुड मर्निङ सेवा।
आज मिति 2082 मङ्सिर महिनाको 13 गते शनिबारको दिन गोदावरी 2 कोट डाँडामा
अनि त्यहाँ म गएर बोल्छु, मेरो भिडियो गरिदिनु न।
गएर फोटो खिचेर आउँ अझ गएर, अझ गएर एउटा फोटो खिचेर आउँ।
रानाहोचा सेवा समाज काठमाडौँद्वारा आयोजित वनभोज कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म विकास राईको तर्फबाट साथै रासेस काठमाडौँको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। रानाहोचा यहाँहरूलाई धेरैलाई थाहा छ, केही केही हाम्रो गेस्ट पनि आउनु भएको छ, उहाँहरूलाई म सम्बोधन गर्ने नै छु। रानाहोचा लामाखु, खोटाङको लामाखुमा उद्गम थलो भई आज विश्वभरि झन्डै 700 देखि 800 परिवार हामी फैलिसकेको छौँ रानाहोचा परिवार। र जनसङ्ख्या भन्नुहुन्छ भने झन्डै 800 देखि सरी 3500 देखि 5000 को जनसङ्ख्यामा हाम्रो रानाहोचा वंश चाहिँ विश्वभरि फैलिएको छ। अब हजुरहरूलाई धेरैलाई अवगतै छ, फेरि पनि म यहाँलाई अवगत गराउन चाहन्छु। उद्गम थलो खोटाङको लामाखु, त्यहाँबाट बैपा, मेरिला, हलेसी, त्यस्तै गरी अहिले काठमाडौँ भ्यालीको तिनटै जिल्लामा उदयपुर भयो, त्यस्तै गरी तपाईँको मोरङ, सुनसरी, केही केही इलाममा पनि हुनुहुँदो रहेछ, झापातिर पनि हुनुहुन्छ। त्यस्तै गरी भारतको वेस्ट बेङ्गालको दार्जिलिङ, सिक्किम लगायत हङकङ, बेलायत, Singapore, Australia, Japan, South Korea विभिन्न ठाउँमा गएर आज हामी झन्डै 5000 को सङ्ख्यामा हाम्रो वंश फैलिसकेको छौँ। त्यसैले हामीलाई गर्व लाग्छ हामी रानाहोचा वंश। र यहाँहरू सम्पूर्ण आजको यस वनभोज कार्यक्रममा उपस्थित विशेष गरी रानाहोचा सेवा समाज काठमाडौँ उपत्यका समितिको अध्यक्ष, आज यस वनभोज कार्यक्रमको हाम्रो अभिभावक वृद्ध हाम्रो पूजनीय तुप्पा जुक्तिमान राई र हाम्रो तुम्मा स्वर्णलक्ष्मी राई दुवैजनाको अभिभावकत्वमा आज हाम्रो यो पिकनिकलाई आयोजना गरेको छौँ। उहाँहरूको अनुमतिमा अब कार्यक्रममा चलाउन चाहन्छु। Thank you so much Tuppa तुम्मा, धन्यवाद। अबको आजको विशेष हाम्रो अतिथि छ। हामीले खासै यो औपचारिक रूपमा कार्यक्रम गरेको होइन, तैपनि थोरै यसलाई चाहिँ नियममा बाँधौँ भन्ने हिसाबले आजको हाम्रो विशेष अतिथिलाई हामीले निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ किराँत राई यायोखा को पूर्व उपाध्यक्ष श्री मणिका कुमार राईज्यूलाई पनि म अहिले चाहिँ हालमा सल्लाहकार पनि हुनुहुन्छ। हजुरलाई म स्टेजमा बोलाउन चाहन्छु आसन ग्रहणको लागि। त्यस्तै गरी काठमाडौँ उपत्यका कार्य समिति रासेसको प्रमुख सल्लाहकार जितेन्द्र राईज्यूलाई पनि स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। आदरणीय काका जितेन्द्र राई।
खै काका कता जानु?
सल्लाहकारमा हुनुहुन्छ हाम्रो फुपू, पूजनीय फुपू नबिना राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नबिना राईज्यू स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रकाश राईज्यू, उहाँलाई पनि यस स्टेजमा बोलाउन चाहन्छु। प्रकाश राईज्यू सल्लाहकार समाजसेवी भतिज नवीन राईलाई पनि बोलाउन चाहन्छु स्टेजमा। हामी यो सबै घरको मान्छे है, यहाँ चाहिँ हाम्रो गेस्ट चाहिँ हाम्रो मनिष सर मात्र हुनुहुन्छ। त्यसैले आज हामी खदाको कार्यक्रम धेरै गर्दैनौँ, तर पनि हाम्रो अतिथिलाई अतिथिको लागि हामी सम्मानको लागि मेरो प्यारी बहिनी रेणुका राईज्यूलाई भलन्टियरको लागि म बोलाउन चाहन्छु। रेणुका राईज्यू थियो मात्रै हजुर। Thank you, thank you so much, thank you so much. अब हामी यो बढी
रस्टे गाना गाउने बेला भएको छ।
हामी रेडी छौँ। 1 2 3 भन्ने छु, त्यसो सुरु गर्छौँ है त। ल रेडी, 1 2 3 गो।
थुङ्गा फुकाएर एउटी माला नेपाली
छोरी चेली, भाना भान्जो, ज्वाइँ र जति आमन्त्रित हुनुहुन्छ हजुरहरूलाई पनि हार्दिक न्यानो न्यानो स्वागत गर्दछौँ। र आज औपचारिक रूपमा स्वागत गरिदिनु हुनको लागि मेरो बहिनी रेणुकालाई माइक दिइहाल्छु म।
हामीलाई पनि हेरे कि स्वागत छ अरे।
हेलो, नमस्ते सम्पूर्ण रानाहांछा परिवारमा। आज 2082 साल 8 महिना 13 गते रानाहांछा सेवा समाजका क्षेत्रीय उपत्यका समिति काठमाडौँले आयोजना गरेको वनभोज कार्यक्रममा तपाईँ सम्पूर्ण मेरो आदरणीय व्यक्तित्व, आदरणीय तुप्पा तुम्मा, काका काकी, दाजु भाउजू, भाइ बुहारी, फुपू फुपाजू र सम्पूर्ण दिदी बहिनी, कति अब साइनोले अब सबै साइनो चाहिँ यहाँ नगरौँ।
नमस्कार।
सम्पूर्ण रानाहांछा परिवारको दाजुभाइ र छोरीचेली, भान्जा चेला सम्पूर्णलाई आजको यस वनभोज कार्यक्रममा हार्दिक स्वागत भन्न चाहन्छु। सम्पूर्णलाई फेरि पनि हौवा र सम्पूर्णलाई स्वागत, स्वागतम स्वागतम भन्दै फेरि म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
Thank you, thank you, thank you, thank you Renuka, एकदम राम्रो छ। यहाँ प्र्याक्टिस पनि गर्ने हो नि त हाम्रो पिकनिकमा। Thank you so much. हजुर, मैले अघि सभाध्यक्ष किन भनिनँ भने यो हाम्रो आफ्नै हो, त्यसैले अभिभावकत्व भने यो शब्दलाई चाहिँ अलिकति परिमार्जित गरेर यो सभापतित्व के भन्ने भनेर मैले चाहिँ अभिभावकत्व भने है। ठिक छ, धन्यवाद। र अब हाम्रो मुख्य कार्यक्रम चाहिँ आज हाम्रो ज्येष्ठ र हाम्रो अभिभावक, सबैभन्दा ज्येष्ठ हाम्रो पूजनीय तुप्पा जिक्तुमान राईज्यू, उहाँ बुपू बेलायतको क्याप्टेन हुनुहुन्छ। त्यस्तै गरी अहिले रानाहोछा वंश काठमाडौँ उपत्यका कार्य समितिको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी तुम्मा, पूजनीय तुम्मा स्वर्ण प्रभा राईज्यू, उहाँहरूलाई हामी अभिभावक सम्मान गर्दैछौँ र हाम्रो आज विशेष अतिथिज्यूद्वारा सम्मान भइराखेको छ। Thank you so much.
एकदम एकदम हजुर, धन्यवाद हजुर। हाम्रो तुप्पालाई त धेरै बचाउनुपर्छ, 110 वर्ष बचाउनुपर्छ मिनिमम। हजुर। मैले मेरो आदरणीय काकालाई छुटाएछु, उहाँ झन् प्राज्ञ हुनुहुन्छ हाम्रो गर्व, चन्द्रकुमार राईज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि उभि उभि है, उभि उभि आसन ग्रहण। Thank you so much. र अब हामी धेरै गफ गर्दैनौँ, तर हामी एउटा चाहिँ शुभकामना सम्बोधन चाहिँ हामी सुन्ने नै छौँ। शुभकामनाको लागि म राष्ट्रिय के अरे किराँत राई यायोखा पूर्व अध्यक्ष र अहिले सल्लाहकार श्री मणिकुमार राईज्यूलाई आफ्नो शुभकामना दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक नाम फेरि थाहा छैन है, विकास राईज्यू। यो रानाहांछा को वनभोज कार्यक्रमका अध्यक्ष अथवा अभिभावक गरिरहनुहुने हाम्रा क्याप्टेन जुद्ध जुक्तिमान राईज्यू र उहाँको सँगै हाम्रो भाउजू अथवा काकी जे भए पनि साइनोमा चाहिँ उहाँहरूको चाहिँ यसमा र रानाहांछाको अध्यक्ष पनि गर्नुभएको थियो होला हाम्रो याखाको भक्तपुर अध्यक्षज्यूले, होइन, केन्द्रीय अध्यक्ष। त्यसो भएको हुनाले यो खैनी झारा रानाहांछा चिलाई आङा आनुङ मणिकुमार राई झारालाई सेवा होवा रुङै भन्छु। यो चामलिङ खाम्बा टिमले गरेको कार्यक्रमहरूमा त्यो मध्ये पनि एउटा पाछाको यो वनभोज कार्यक्रममा मलाई पनि यहाँ चाहिँ निम्तो दिएर यहाँहरूले अघि नै एक पटक चाहिँ मुख मिठो गरिसकेको छु। त्यसो भएको हुनाले यहाँहरूलाई चाहिँ धेरै धेरै बधाई धन्यवाद दिन चाहन्छु। र यो चामलिङ खाम्बा टिमको सेरोफेरोमा यसको पनि खाम्बा टिम भन्ने बित्तिकै यसको पनि म चाहिँ संस्थापक केन्द्रीय सदस्य भएको हुनाले पनि आज चाहिँ यो पहिलोचोटि चामलिङ भाषीहरूको पाछागतमा यस्तो कार्यक्रममा चाहिँ उपस्थित हुन पाउँदा खुसी लागेको छ। र यो चाहिँ एउटा रमाइलो डाँडा, कोटडाँडा जसको नाम छ। यहाँहरूले चाहिँ यो भेलाले चाहिँ तपाईँहरूको रानाहांछा वंश जो जहाँ बस्नु भएको छ त्यसलाई चाहिँ एक गोलोमा बाँधिएर तपाईँहरूको चाहिँ आफ्नो साइनो अनुसार यसरी चाहिँ वनभोज कार्यक्रम गरियो भनेदेखि तलमाथि पर्दैन, आफ्नो काका बाजे बजू आफ्नो साइनो अनुसार बोल्ने मौकाहरू पाइन्छ र साइनो पनि गर्नुपर्छ। यो गर्नु नै एउटा चाहिँ रानाहांछा पाछाको संरक्षण गर्नु हो र भोलि गएर चाहिँ तलमाथि नहोस् भन्नुको लागि पनि हो यो चाहिँ एउटा संस्थाले चाहिँ गरेको कार्यक्रम जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएको हुनाले आफ्नो साइनो अनुसार भाना भान्जो, आफ्नो वंशावली, छोरीचेली जहाँ जो जो हुनुहुन्छ यहाँहरूले चाहिँ सबैले रानाहांछाको पाछालाई, रानाहांछाको चाहिँ माउली होइन, रानाहांछाहरूलाई चाहिँ यहाँहरूले चाहिँ सम्झेर सधैँ रानाहांछाको चाहिँ अब यस्तो निम्तो आउँदाखेरि चाहिँ यहाँहरूले चाहिँ उपस्थित भएर चाहिँ आफ्नो सहभागी जनाएर र आफ्नो साइनो अनुसार चाहिँ ढोकभेट गर्ने मौकाहरू पाउनुहुन्छ। यहाँहरूले चाहिँ सधैँ सालसालै चाहिँ यस्तो खालको कार्यक्रम गर्नुहोस्। मेरो आफ्नो व्यक्तिगत तर्फबाट शुभकामना दिन चाहन्छु। र यो अर्को थोरै पनि यहाँ चाहिँ जोडिनु मन लाग्यो। यो रानाहांछा पाछालाई यहाँ चाहिँ धेरैजना चाहिँ हामीले हाम्रो एउटा चामलिङ भाषीको मासिक पत्रिका हामीले चाहिँ सितिमी पनि प्रकाशन गर्छौँ, त्यसको अध्यक्ष पनि हो म। त्यसो भएको हुनाले यसको चाहिँ केन्द्रीय अब त्यसको चाहिँ जे भने पनि संस्थापक कोषाध्यक्ष रानाहांछाको हाम्रो चाहिँ जितेन्द्र राई हुनुहुन्छ, त्यसको अध्यक्ष म भएँ। र हामी यसको चाहिँ सञ्चालक समितिमा 9 जना छौँ। यसको लागि यहाँहरूले चाहिँ आफ्नो भाषा, आफ्नो चाहिँ लिपि के छ तपाईँहरूको चाहिँ थोरै नेपालीमै भने पनि तपाईँहरूले चाहिँ लेखहरू लेख्नुभयो भनेदेखि त्यो सितिमीमा हामी रानाहांछा परिवारको आयो भने हामी चाहिँ छापिदिने छौँ।
उता शीतल हुनु उता जाउँ।
र सकिन्जेल तपाईँहरूले चाहिँ इलाडाका आफ्नो भाषाबाटै तासादुनाख भनेको चाहिँ लेख्नुभयो भनेदेखि अझ राम्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि चाहिँ के छ भनेदेखि आफ्नो पाठाहरूमा थाहा हुने भएको हुनाले पनि हामीले चाहिँ को को अब सदस्य बन्नु भएको छैन त्यसको पनि निम्तो दिएँ मैले। सदस्य बनेर पछि गएर चाहिँ हाम्रो नाति पनाति जनाति खनातिहरूसम्मले चाहिँ यो चाहिँ पढ्ने मौका पाओस् र चाहिँ बुझ्ने मौका पाओस् हाम्रो भाषा। यसको चाहिँ धेरैजना यहाँ आजीवन सदस्यहरू हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो जुक्देमा शाह पनि हुनुहुन्छ, अब हाम्रो चाहिँ चन्द्र पनि हुनुहुन्छ, जितेन्द्र त उहाँ चाहिँ हाम्रो के अरे संरक्षण नै हुनुभयो। उहाँहरू हामी चाहिँ सञ्चालक समितिहरूले सबैले एक एक लाख 1,11,111को दरले हामीले चाहिँ पैसा उठाएर यसको चाहिँ सुरु गरेर करिब करिब 1 करोडको लक्ष्य राखेकोमा लगभग 77-78 लाख उठिसकेको अवस्था। र यो चाहिँ मैले किन सुनाएँ भनेदेखि यसको 1 करोड बढाउनु पर्ने भएकोले पनि सुनाइराखेको। त्यसो भएको हुनाले कसैलाई इच्छा छ भने यसको आजीवन सदस्य हो 10,000 र त्यसले चाहिँ प्रत्येक महिनामा चाहिँ पढ्ने भनेको चाहिँ त्यही एउटा सितिमी मासिक पत्रिका नै पढ्ने हो। त्यसमा चाहिँ अब यो 100 अङ्क र 101 अङ्क एकैचोटि निस्किँदैछ। यसपालि 100 अङ्कदेखि चाहिँ त्रिभाषिकमा निक्लिँदैछ, चामलिङ भाषी र चाहिँ नेपाली र अङ्ग्रेजीमा। किनभनेदेखि अङ्ग्रेजी निकालिएन भनेदेखि केटाकेटीहरूले नबुझ्ने भएको कारणले गर्दाखेरि पनि थोरै भए पनि चाहिँ बुझ्छन् उनीहरूले भनेर चाहिँ हामी त्यो गर्दैछौँ। मैले चाहिँ यो तपाईँहरूको कार्यक्रम यो पनि मैले एउटा सितिमी मासिकको आफ्नो यो सबैको भएको हुनाले यो चाहिँ मैले राखेँ। यसमा चाहिँ यहाँहरूले चाहिँ आफूले चाहिँ इच्छाले हो, अब सकेको चाहिँ सदस्य बनेर चाहिँ सहयोग पनि गरौँ। यति भनेर फेरि पनि रानाहाेंछा चाहिँ अर्को साल पनि मलाई चाहिँ पिकनिक अलिक मिठो लागिरहेछ अघि एकपटक, त्यसले गर्दाखेरि अर्को साल पनि पिकनिक यस्तो आयोजना गरेर फेरि निम्तो दिनुहुन्छ होला भन्ने आशा राख्दै मेरो छोटो शुभकामना मन्तव्य अथवा चाहिँ भनाइ यिनै अन्त्य गर्छु। जय खाम्बा टिम रानाहाेंछा, धन्यवाद।
Thank you so much. तपाईँहरूलाई पनि म भन्छु, जेन्जीलाई एउटा गेम खेलाउनु छ क्या मैले। चिटिङ गरेर पाइँदैन है। जेनेरेसन एल्फा पनि आउनु नपाउने, 2012 भन्दा पछि जन्मेकोहरू नआउने, 1996 भन्दा पछिको 97देखि पछाडिको जन्म भएको जेन्जी समूह एज ग्रुपको मात्रै यहाँ आउने।
तिमी यहीँ बस्ने?
त्यसको लागि चाहिँ मैले एउटा ब्यालुनको गेम खेलाउँदैछु।
यहीँ बस्ने? यहीँ बस्ने? म यहाँ छु ल, नजाऊ है, ममहरू आउँदैछ, मामा लिन जानुभएको छ।
हजुरहरू ठ्याक्कै यो लाइनमा उभिदिनु पर्ने हुन्छ सर्कल गरेर।
हस्, यहीँ बस है।
ओके, म नाम भन्दिनँ। जेन्जी समूहको कम्तीमा मसँग यहाँ ब्यालुन चाहिँ 25-30वटा छ, आउनु होला प्लिज। अनि म यसको शर्त भन्नेछु। जेन्जी समूहको आउनुहोस्, रमाइलो गेम छ क्या, सिक्नुपर्ने फेरि यहाँ लर्निङ पनि छ त्यसो भएको हुनाले
ओ जेन्जीहरू जाऊ, जेन्जी होइन,
आउनुहोस्। दुईजना मेरो भान्जा आइहाल्नुहोस् त, आइहाल्नुहोस् त, अनि आउँदा हुन्छ।
आऊ आऊ जेन्जीहरू, जेन्जीहरू उठेर ल
जेन्जी पुस्ताको मात्रै है, 22 वर्षसम्मको उमेर समूहको नानीहरू आइदिनुहोस्।
जाऊ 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 जाऊ।
फेरि मेरो साइनहरू 12 मात्रै। ओहो, एक एकवटा यो ब्यालुन लिनु त सबैले, फुक्नु ल। पहिला फुटेको छ भने मलाई भन्नु, फुटेको छ भने मलाई भन्नु ल। म यसको अनि शर्त बताउँछु। यता बाँड्दै है, फुटेको रहेछ भने चाहिँ मलाई भन्नु होला है। यसको पहिला त्यो ट्राई मात्र अहिले गर्नुहोस्, म भन्ने छु। यसको शर्त छ ल, यसको शर्त छ। पहिला म यो गेमको शर्तहरू बताउने छु, एकैछिन म भन्छु ल। यसको कस्तो छ भने गेम हजुर पहिला यहाँ ध्यान दिएर सुन्ने ल। यो सबैजनाले फुक्ने, फुकिसकेपछि मैले दिनेछु एउटा एउटा ब्यालुन र एक एकवटा यो टुथपिक रहनेछ तपाईँहरूको हातमा। अनि गेम स्टार्ट भन्नेछु र अन्तसम्म जसले ब्यालुन बचाएर राख्न सक्छ ऊ विनर। ओके, अब जे गरे पनि भयो, अन्तिमसम्म बचाउनु पर्यो आफ्नो है। एक अब कसरी हुन्छ, जस्ट आफूले बचाउने, आफ्नो बचाउने कोसिस गर्ने। अन्तिमसम्म जसको रहन्छ नि ब्यालुन। यहाँ एरिया चाहिँ एउटा रेखा कोरौँ, रेखा कोरेर त्योदेखि बाहिर जान नपाउने।
इक्वल होस् है, ब्यालुन एउटै हो साइजको, भाग्नु नपाउने, यो यता भाग्नु नपाउने, यता भाग्यो भने आउट, यो यहाँदेखि यता आयो भने भाग्यो भने आउट। अनि यो पनि यहाँ एक दुईजना बस्छ नि यसो हात गरेर, यहाँ मलाई दुई तिनजना भलन्टियर चाहियो हौ। हजुर, ए ठिक छ।
नानीहरू स्कुल जाँदै होला, छोराछोरी
यो रेखा कट्ने बित्तिकै आउट, एउटा शर्त।
ठिक्क
ओके सुन्नुहोस् ल, ब्यालुन टिम सुन्नुहोस् त, रेखा कट्यो भने आउट, ब्यालुन फुट्यो भने आउट, र लास्टमा जसले ब्यालुन बचाएर राख्नुहुन्छ उहाँ विनर, भरे पुरस्कार पाइनेछ है त, नगद पुरस्कार।
रेखा गोराई, रेखा हेर है, रेखा हेर पछाडि, रेखै देखेको छैन।
रेखा पछाडि।
त्यो भित्र लुकाउन पाइएन, हातमै राख्नु पर्यो, त्यो भित्र लुकाउनु पाएन, यस्तो लुकाउने यता लुकाउने होइन। अनि अब अरूलाई फुटाउने पनि होला, अब त्यो चाहिँ विचार गर्नु नि। ओके ल रेडी रेडी हो, यहाँ छ है,
ओइ पछाडि रेखा हेर,
रेडी। म काउन्ट गरौँ अब। 1 टिक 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 1 टिक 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 2 टिक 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 3 start. Okay, come on come on come on, छिटो छिटो छिटो।
उसलाई नि सबैले हेर्दैछ।
यहाँ बाठो मान्छेहरूलाई चाहिँ आफूलाई विनर बनाउँछ है, पकेटमा चाहिँ नलुकाउने है।
रेखा
आउट भयो, आउट।
आउट।
उसलाई चाहिँ हेप्यो क्या सबैले।
ओके ल ल, अब कम छ है, कम छ है, दुईजना आउट। यो कम्पाउन्ड ठुलो भयो जस्तो छ, यो रेखा ठुलो भयो जस्तो छ क्या।
मेरो हेरिरहेको छ अरे।
रेखा अलिक सानो बनाउँदै लानुपर्छ जस्तो छ।
हो यो वाला चाहिँ हो क्या।
लु लु लु, आक्रमण आक्रमण आक्रमण, अलिक भित्र रेखा घटाउनु अलिकति, ल रेखा घटाउने, रेखा घटाउने, उता रेखा घटाउने, रेखा घट्दैछ है, रेखा घट्दैछ है, रेखा।
तिमी।
फुटिसकेपछि हेर्छ मान्छेलाई।
यहाँ त अलिक खेलेको सायद मात्र खेलेको जस्तो देखिँदैछ त। आउट।
गाह्रो छ मलाई।
ओके ओके, अब कतिजना बाँकी रह्यो? हो यो नि त,
सिक्का देखाउँदै थियो।
2 4 5जना बाँकी रह्यो, 5जना मात्रै, ओन्ली 5, ओन्ली 5। तपाईँहरू हारे पनि मेरो कुरा चाहिँ सुन्नुपर्छ है। ओके ल ल ल, कम अन कम अन, पर्दैन होला अब यति है। हजुर हात खोजेन। ल 3जना बाँकी है, 3जना। बाहिर जानु पाइँदैन, बाहिर गयो भने पनि आउट भइहाल्यो। आँखामा नघोचौँ है, आँखामा है, आँखामा डराउँ है।
अब तिनजना मात्र बाँकी, आक्रामक भएन क्या,
अब त भिड त भयो दुई दुईजना क्या,
दुईजना मात्र बाँकी है। अब
आफूलाई नि हान्नु खोज्ने हो नि।
फाउल भयो।
ल ल ल ल ल आउट।
ल ओके, अब एकचोटि अघि सबै ग्रुपहरू यहाँ आउनुहोस् न, सबैजना आएको जो पार्टिसिपेट हुनुहुन्छ सबैजना आउनुहोस् न एकचोटि। सबै अघिको पार्टिसिपेन्ट जति सबै आउनु त एकचोटि। तपाईँहरूले यो गेमबाट के सिक्नुभयो? के सिक्यो जस्तो लाग्यो? के सिक्यो जस्तो लाग्यो गेमबाट? के लागेन? के सिक्यो जस्तो लागेन गेमबाट? भन्छ भन त। एकपट्टि हेरेर काम छैन। के सिक्यो जस्तो लाग्यो? के सिक्यो जस्तो लाग्यो? नथिङ। के सिक्यो जस्तो लाग्यो? खोइ खोइ।
ए
गेमबाट चाहिँ we must not let our guard down. We must not let our guard down.
Okay, म भन्छु है त, सबैले सिक्नुपर्ने लेसन छ है त। यहाँ हजुरहरूले पनि सिक्दा हुन्छ है। यो चाहिँ जेनजी, अल्फा, त्यहाँदेखि माथि वाइ, जेड, सबै जे जे छ why, x, त्यहाँदेखि अगाडिको के भन्छ बेबी बुमरले पनि सिक्दाखेरि हुन्छ। यो भनेको चाहिँ कम्पिटिसनले के गर्दो रहेछ? ओन्ली वान विनर, एउटा। नम्बर टू, यसले जहिले स्ट्रेस क्रिएट गर्दो रहेछ होइन त, मै जित्छु, मै जित्छु, मै जित्छु। अनि अर्को कुरा के हुँदो रहेछ? आफूलाई जोगाउनुतिर भन्दा बेसी अरूलाई फुटाउनेतिर फोकस हुन्छ नि होइन, राइट? के भयो है? अब हामीले जीवनमा के सिक्नु पर्यो भन्दाखेरि अरूलाई बिगार्ने भत्काउने भन्दा पनि सबै मिलेर के गर्ने? समाजलाई बदल्ने, आफ्नो देशलाई बदल्ने, आफ्नो परिवारलाई बदल्ने। यो हाम्रो रानाहाेंछा के हो त? एउटा परिवार हो नि त होइन। यहाँ सबैजना मिल्न सक्यो भने के हुन्छ? सप्तक हुन्छ। एकले अर्काको कुरा काट्न थाल्यो भने, एकले अर्कालाई डाहा गर्न थाल्यो भने, एकले अर्कालाई बिगार्न थाल्यो भने के हुन्छ? मजा आउँछ? मजा आउँदैन। त्यसैले यो गेमले के भन्छ? सबैजना मिलेर जित्नुहोस् भन्छ। यहाँ एकजना त जित्यो नि त होइन।
जाऊ त्यता फेरि कहाँ गयो कल्पना?
तपाईँहरू सबै मिलेर के गर्नुभयो हुन्थ्यो?
ऊ यहाँ। ल ल, जाडो भयो धेरै शीतलमा पुगेँ।
पिन भाँचिदिने, डस्टबिनमा हालिदिने, हामी कसैले कसैलाई फुटाउँदैन, हामी सबैजना विनर हुने भनेर हुन्थ्यो नि त।
यसपालि
त्यो किन अप्सन रोज्नु भएन?
खै
फुटाउने। मैले पिन दिएको थिएँ, पिन दिएको थिएँ, ब्यालुन दिएको थिएँ।
नानी ए यहाँ पो रहेछ।
पिन दिने बित्तिकै के लाग्यो त हामीलाई?
उता गाउँबाटै हो उता चाहिँ।
फुटाउनै पर्छ, राइट? हाम्रो जीवनमा दुईटै कुरा छ क्या, हाम्रो ब्रेनमा पनि दुईटै छ। रिस भनेको के हो, डाह भनेको के हो, लोभ भनेको के हो, यो सबै चिज चाहिँ हामीभित्र भएको त्यो पिन जस्तै हो क्या, नेगेटिभिटी। अनि अब अर्को चाहिँ के हो त? प्रेम, सद्भाव, आत्मीयता, त्यो भनेको चाहिँ के हो? ब्यालुन जस्तै हो। सबैजना मिलेर सबै ब्यालुन यस्तो गऱ्यो कस्तो राम्रो देखिन्थ्यो होला होइन, विभिन्न कलरको हो। त्यसैले जीवनमा हामीले के सिक्नु पर्यो त? अब अरूलाई बिगार्ने होइन, सबै मिलेर हामीलाई बनाउने है त। Thank you so much, सबैजनालाई धन्यवाद है। तपाईँहरू कोही हार्नु भएको होइन है त, तर पुरस्कार एकजनाले पाउने के गर्नु।
उँभो खोला तपाईँको सबै वडा पनि हर्क साम्पाङ,
Thank you so much. भन्ने कुरा चाहिँ सायद मेरो काकाले बताउनु हुनेछ, त्यो सिल्लीले भन्न खोजेको के हो, हामीसँग त्यो सिल्लीको के सम्बन्ध छ भन्ने कुरा पनि उहाँले बताउनु हुनेछ है त।
हर्क साम्पाङले एउटा त्यो चाहिँ कसको पार्टी?
हामी ढोल घन्टा बजाएर नाच्नेछौँ। Are you ready? सबैजना रेडी हो?
हो।
ओके, सबैजना आउनुपर्छ है त। ढोले खोइ आउँदैन भने सुरु नगरौँ काका,
साकेला सुरु हुन आँटिरहेछ हाम्रो नाना। के भन्नुपर्ने हो मलाई थाहा छैन। अब सुरु हुन आँटेको छ साकेला।
सबैजना आउनुहोस् है प्लिज। लिएर बसिदिनु होला प्लिज एकैछिन।
हाम्रो साकेला सकियो।
यो सिल्लीले के भनेको छ भन्ने विषयमा चाहिँ हाम्रो आदरणीय काका उहाँहरूले यसको बारेमा व्याख्या गर्नुहुनेछ। हामीसँग के सम्बन्ध छ यस सिल्लीको भन्ने विषयमा म अब समय दिन चाहन्छु मेरो आदरणीय काका रासेस केन्द्रीय समितिको अध्यक्ष।
धन्यवाद कार्यक्रम सञ्चालक यस संस्थाका सचिवज्यू। आजका यस वनभोज बृहत वनभोज कार्यक्रमका अध्यक्ष कीर्तिमान राईज्यू, त्यस्तै आज हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभएका किराँत राई यायाखाका निवर्तमान उपाध्यक्ष, संस्थाका सल्लाहकार, चामलिङ खाम्बातिमका निवर्तमान केन्द्रीय अध्यक्ष, सितिमीका अध्यक्ष, त्यस्तै उपस्थित हुनुभएका सम्पूर्ण रानाहाेंछा समाजका अग्रज व्यक्तित्व र मेरा प्यारा भाइ बहिनी, नाति नतेना, सम्पूर्ण ज्वाइँ चेलाहरू, भाना भान्जु, सम्पूर्णमा मेरो व्यक्तिगत र रासेस केन्द्रको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। साकेला हामी वर्षमा दुईचोटि नाच्ने गर्छौँ। यो साकेला सिली कसरी सुरु भयो, कहाँबाट आयो भन्ने एउटा मिथक छ। मलाई जहाँसम्म जानकारी भएअनुसार हिजो हाम्रो पुर्खाहरू रैसाकुले तयामा खियामा दिदीहरूसँग भाइ छुट्दै गर्दाको जहिले पनि रुएर छुट्नुपर्ने एउटा सिस्टम थियो। दिदीहरूले भाइलाई माया गर्ने, भाइले दिदीहरूलाई असाध्यै माया गर्ने, चेलीहरू आफ्नो घर जानुपर्ने थियो र वर्षमा दुईचोटि चेली माइती छुट्दै गर्दाको एउटा मिथक हो साकेला। र यो चाहिँ हाम्रो सिकारी अवस्थाको पुर्खाहरू शिकार खोज्दै जाँदा बिहानदेखि बेलुकासम्म पनि नपाएर लास्टमा एउटा घोरन्तो शिकार अथवा मृगको शिकार गरेर त्यो मासुलाई हामी हाम्रो चामलिङ भाषामा सा भन्छौँ र त्यसको सिसी त्यसलाई चढाउँदै सिकारीलाई चढाउँदै गरेको जुन एउटा मिथकलाई नै साकेला सिली भनेर अहिले हामीले बुझ्छौँ। र यही नै हो, हामी चेली माइतीको एउटा रोदनलाई हामीले साङ्गीतिक एउटा नाचमा बदलेर चेली माइती हाँसेर छुटेको इतिहास नै साकेला सिली र वर्षामा उधौली उभौली बर्खा लाग्नुभन्दा अगाडि र बर्खा सकिए पछाडिको उधौली उभौली धिरिनाम छिरिनाममा हामी साकेला भव्यसँग नाचेर रमाइलो गर्छौँ। यो हाम्रो इतिहास हो, यो हाम्रो पुर्खाले छोडेको नाचो हो र यसलाई हामीले अब आउने 18 गतेबाट हामी काठमाडौँमा सुरु गर्छौँ। 18 गते सानो हात्तीवनमा हाम्रो माङ्खिम छ, त्यहाँ पूजा गरेर हामी सुरुवात गर्छौँ भने 20 गते हामी गोकर्ण, जो चाहिँ किराँतीहरूको एउटा दरबार थियो र त्यहाँ हामी पूजा गर्दै साकेला नाच्नेछौँ। र सम्पूर्ण राईहरू उपत्यकाभित्रको टुँडिखेलमा हामी 27 गते त्यसलाई समापन गर्नेछौँ। यो चाहिँ छिरिनामको साकेला हो र साकेला सिलीको बारेमा मलाई भन्नु यति नै हो र आएको तलमाथि भए यहाँ अग्रजहरू हुनुहुन्छ, क्षमा गर्नुहोला। हस्, धन्यवाद। सेवा नमस्कार।
Thank you so much, thank you so much. हामीले एकदमै जान्न आवश्यक छ।
हामी चाहिँ एउटै कुर्सीमा, यता हेर्नु न, एउटै कुर्सीमा बसिरहेको छौँ होइन।
पहिचान भन्ने बित्तिकै अरूलाई विरोध गर्नुपर्छ भन्ने नै होइन, आफूलाई चिन्नु पर्यो। हाम्रो पुर्खा को हुन्, हाम्रो पितृहरू को हुन्, हामी उहाँहरूलाई किन पूजा गर्छौँ र हाम्रो नृत्यसँग के सम्बन्ध छ भन्ने विषयमा हामी सबैले बुझ्न आवश्यक छ।
हाम्रो कार्यक्रम धमाधम हुँदैछ, सबैजना आफ्नै आफ्नै पारामा।
र अहिले यहाँ एक त्यो कस्तो गेम हुन्छ भने नि म बताउँछु ल। मलाई कप दिनु त, कप म एउटा डेमो यहाँ यो ग्रुप बनाइन्छ। हामी टेबलमा तिनवटा चारवटा कति टेबलमा हामी हुन्छौँ, तिनजना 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 या पाँचजना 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 ग्रुप बनाउँछौँ। अनि यहाँनिर छवटा कपहरू हुन्छ, ठिक छ, छवटा कप हुनेछ। हेर्नुहोस् है इन्ट्रेस्टेडहरू। अनि पहिलो एकजना हामी रेडी भन्छ, गो भन्छौँ, आउने कुद्ने सबै पर बसेको हुन्छ होइन। अनि ठक ठक आएपछि यसलाई चाहिँ यस्तो गर्ने, एउटा कप पुगेन छ यहाँ, यसरी गर्ने हो। पहिला हामी रेडी भन्छ, गो भन्छ, कुदेर आउने अनि यसरी मिलाउने, अनि कुदेर जाने, अर्को आउँछ अनि फेरि यसलाई ट्याक्क यसो गर्ने, मिलाएर जाने। अनि सबैको सँगसँगै हुन्छ। जुन ग्रुप फर्स्ट हुन्छ लास्टमा त्यहाँ सकेर गएर चाहिँ यहाँ आइपुग्नु पर्यो, एउटा रेखा कोरिन्छ,
चेला साँच्ची चिन्यो के कान्छा चिन्यौ के
यो कान्छाले सानोमा जिस्काएको मलाई याद छ क्या, कसम।
ठिक छ। जुन ग्रुप जित्छ त्यो ग्रुप चाहिँ विनर।
तर ऊ छेती खाम
चिनिसक्यो क्या होला।
धनकेशर दिकुको छोरी नाना।
1 2 3 गो। हेर्नुहोस् अरूले भने कतिचोटि हो होइन, विनर यता होइन, विनर यता हो। विनर कता हो भन्नु त? होइन, यहाँ दोस्रो पटक आएको हो, त्यही भएर यता विनर हो, विनर यतै हो। किनभने यताबाट चाहिँ देखिन्छ, उताबाट देखिन्न क्या। फोटोमा म चाहिँ हराएछु भन्न पाइँदैन है।
अब ग्रुप फोटो खिच्ने
यदि हजुरलाई अलिक गाह्रै भएको छ भने
समय भएको छ।
माथि, ल ठिक छ, यहाँ माथि के छतमा, माथि के छतमा, छतमा गएको राम्रो आउँछ होला। त्यसो भए पनि
फोटो खिच्न चाहिँ यहाँ आउनुपर्ने रे। के भएर फोटो खिच्ने कार्यक्रम, बल्ल फोटो खिच्ने कार्यक्रम सकियो। हाम्रो नानाको चाहिँ टाउको दुखेर आज गाह्रो भइरहेछ, अब हस्पिटल लानु पर्ला। त्यस्तै यहाँबाट कस्तो मजाले हिमाल देखिरहेको है। हिमालको फेदीमा छ हिमाल। र ल ल खाजा नन्ना र मेरो पर लाइन लागेर खाँदैछन्। खाजा खाइसक्यो हामीले, खाजा खाइसक्यो हामीले।
हामी एउटा भनौँ न वर्षमा एकचोटि यो एउटा वनभोज कार्यक्रमको बहानाले हामी भेट पाउँछौँ र आज जो जो तपाईँ हामी भेट भएको छौँ तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै र अन्तिममा यहाँ जो जोले हाम्रो यो वनभोज अहिलेको वनभोज कार्यक्रमलाई सहयोग सद्भाव गर्नुभएको छ, हाम्रो जितेन्द्र दाजु, तिलक भतिज, चन्द्र दाजु, हाम्रो कीर्ति भतिज, अनिस राई, सबैप्रति हामी आभार व्यक्त गर्छौँ र तपाईँहरू सबैले हाम्रो वंशको चाहिने एउटा सुख दुःख एउटा ज्येष्ठ भए पनि हामीले यो हाम्रो दाजुभाइ यहाँ जति छौँ यहाँ उपत्यकामा सबैलाई जमर्को गर्ने एउटा जोजन मिलाउनु भएको छ।
हाम्रो पिकनिक कार्यक्रम चाहिँ सकिन लागेछ। बिचमा चाहिँ फोनको ब्याट्री सकिएर भिडियो खिच्न पाइएन। अझ अङ्कल बोल्दै हुनुहुन्छ।
यो संस्था हाम्रो किराँत राई रानाहाेंछा सेवा समाज क्षेत्रीय उपत्यका समिति काठमाडौँप्रति आभार व्यक्त गर्दै तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो विशेष त जुक्तिमन्त राई, स्वर्ण रश्मिलाई, मदन लामा फुले, अनि हाम्रो तिलक राई, जितेन्द्र राई, चन्द्रकुमार राई, अनिस राई, कीर्ति राई, हामी जो जो छौँ सबैप्रति तपाईँहरूप्रति आभार व्यक्त गर्दै हाम्रो छोरीचेली हाम्रो सङ्गीता राई, भक्त राई, जमुना राई, वन्दना राई, हामी जो जो छौँ, कुमारी राई, हाम्रो के अरे हाम्रो यता रेणुका राई, के अरे हाम्रो यता आएर हाम्रो विमला राई, सबै कल्पना नाना सबैप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई हामी अत्यन्त सौहार्दपूर्वक हामीले समापन गरेको जानकारी गराउन चाहन्छौँ र तपाईँहरूप्रति आइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम समापन भएको जानकारी पनि गराउन चाहन्छौँ र त्यसको लागि एकदमै धेरै तपाईँहरूप्रति आभार व्यक्त गर्दै ल चाहिँ शुभकामना, 2082 सालको शुभकामना, 2082 सालको शुभकामना सहित यो वनभोज कार्यक्रम सफल भएको घोषणा गर्न चाहन्छौँ। म चाहिँ यो किराँत राई रानाहाेंछा समाज क्षेत्रीय कार्य समिति काठमाडौँको म सदस्य चन्द्र रानाहाेंछाको तर्फबाट तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
खाना खाने कार्यक्रम हुँदैछ। हाम्रो कार्यक्रम सके पछाडि खाना खाने कार्यक्रम पनि सकियो। अब सबजना जाने भनेर धेरैजना लागिसक्नुभयो। अब हामी पनि झर्ने ओह्रालो काठमाडौँ भ्यालीतिर। डाँडाबाट काठमाडौँ भ्यालीको बेलुकाको भ्यू चाहिँ यस्तो देखिरहेछ। रात पर्न लागेको छ। अब चाहिँ हामी ओह्रालो झर्ने भनेर तयारी गर्दै हुनुहुन्छ। कोटडाँडाबाट बेलुकाको भ्यू चाहिँ दामी देखिने रहेछ। यहीँ बसु बसु लाग्ने, तर अब झर्नु पर्छ, रात पर्यो। फेरि ल होइन चाराना होइन
दाम पैसा कान्छा गन्दैन,
होइन, आठाना होइन चाराना होइन,
दाम पैसा कान्छा गन्दैन।
किरण तपाईँको कुरा गीत गाउनु सुरु। 1 2 3 गो।
खोटाङ
जिल्ला दिक्तेल बजार,
दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। मरिगए माटैको सिरानी, माटैको सिरानी, लाउने बहिनी लै गराउन चिन्जानी। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। चौतारीमा बसेर गाना गाउँ, बसेर गाना गाउँ, घर त हाम्रो लै त्यही हो राना गाउँ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। चौतारीमा बसेर गाना गाउँ, बसेर गाना गाउँ, घर त हाम्रो लै लामाको गाना गाउँ। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। ओकालीमा पर्खदा पर्खदै पर्खदा पर्खदा जुनी बित्यो लै काकालाई पर्खदा। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। खोला खाली पलायो निगुरो, पलायो निगुरो, पलाएन लै ममाथि मन तिम्रो। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। रेलैको इन्जिन बेला लै भइसक्यो झिनझिन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। लै सम्झिगुडो फनन चिलघुमो फनन, तिम्रो माया लै छैन भनन। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। लै सम्झनामा आउँछौ हजार। के खायो खसीले, के खायो खसीले, मेरो माया लै लेखिदेऊ मसीले। खोटाङ जिल्ला दिक्तेल बजार,